नडराइकन नडगमगाइकन चाहिँ काम गर्दै जानुहोस्, उहाँलाई साथ दिने हामी सबै छौँ। हेर्नुहोस्, बुझ्नुभयो नि? अब यसरी नै अब यो आउने मौसिर 4 गतेको चुनावमा पनि स्वतन्त्रलाई चाहिँ एकदम रूपान्तर दिएर चाहिँ जिताउनु पर्यो क्या।
हजुर।
त्यसरी।
काठमाडौँ महानगरपालिकाको कोटेश्वरमा सरकारी जग्गा अतिक्रमण गरेर बनाइएको संरचनामा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले बिहानै यसरी डोजर चलाए। पर्यटन मन्त्री जीवनराज श्रेष्ठसँग विवाद गर्ने सुरक्षा गार्डलाई 5 दिन थुनामा राख्न सरकारको आदेश। चुनाव नजिकै गर्दा चिनिया जनकङ्ग्रेसका स्थायी समिति अध्यक्ष ली झान्सु भदौ 27 गते नेपाल आउने, नेपालका शीर्ष नेताहरूसँग गोप्य भेटवार्ता गर्ने बन्यो यस्तो सहमति। सम्पूर्ण जानकारी आजकै भिडियोमा। विवादमा परेका चोलेन्द्र शमशेर राणाको बयानले तेस्रो दिन संवैधानिक परिषदमा सहभागी नहुन काङ्ग्रेस र माओवादीबाट दबाब। मुख्यमन्त्रीका दावेदार काङ्ग्रेस सभापति यादव प्रदेश सभा सदस्य उम्मेद्वारमा नाम सिफारिस। चुनावी घोषणापत्रको लागि नेकपा माओवादी केन्द्रले जनता र नेता कार्यकर्ताहरूसँग माग्यो सुझाव। आउँदो निर्वाचन अघि वाममोर्चा बनाउन नसक्नु मुलुकका लागि ठूलो दुर्भाग्य रहेको नेकपा एमालेका नेता घनश्याम भूषालको आरोप। गठबन्धन सरकारको बैठक निर्वाचन क्षेत्र अनुसार सहमति खोज्न कार्यदलहरूलाई निर्देशन। नेपालको छिमेकी देश भारतमा राहुल गान्धीद्वारा मोदी नेतृत्व सरकारको कडा आलोचना। काङ्ग्रेस नेता राहुल गान्धीले मोदी सरकारलाई दिए कडा चेतावनी। दर्शकबिन, अब सुन्नुहोस् पुरा समाचार। लुम्बिनी न्युज टिभी च्यानल 24 घण्टा ताजा समाचारको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। दर्शकबिन, अब लागौँ आजको पहिलो समाचारतर्फ। काठमाडौँ महानगरपालिकाको एउटा टोली हिजो आइतबार दिउँसो डोजर लिएर कोटेश्वर पुगेको थियो भने अनधिकृत संरचना हटाउन साउन 1 गते 35 दिने सूचना निकालेको महानगरले सूचनाको म्याद सकेको भोलिपल्टदेखि नै अनधिकृत संरचना र फुटपाथ अतिक्रमण हटाउन ठाउँ ठाउँमा डोजर लगाएको छ। तर पनि अधिकृत संरचना बनाइएका संरचना व्यवसायीहरू आफैले हटाएका छैनन् भने ओडा मार्फत पटक पटक गरिएको आग्रहलाई पनि व्यवसायीहरूले नटेरेपछि आफूहरू डोजर लिएर जानु परेको महानगरका प्रहरी प्रमुख राजु पाण्डेले बताएका छन्। अधिकृत संरचना हटाउन यत्रो चर्चा भइरहेको बेला कोटेश्वरमा 3 चोटि भन्दा पनि धेरै महानगर प्रहरी आएर हल्ला गरिसकेको तर उहाँहरूले नहटाएका कारण बाध्य भएर डोजर लिएर जानु परेको बताएका छन्। आफूहरू महानगरभरिकै अधिकृत संरचना हटाउने कार्य यहाँ सुरु भएको गरेको पनि नगर प्रहरी प्रमुखले बताएका छन्। महानगर प्रहरीले फुटपाथलाई ओगटेको भवन भर्याङ फुटपाथभन्दा बाहिर निकालेर राखेको होल्डिङ बोर्ड पाली बारदली भत्काइएको छ भने यस्तै कोटेश्वर क्षेत्रमा रहेको बस सुपो काउन्टरको फुटपाथ छेकेर बनाइएको डेस्क पनि नगर प्रहरीले हटाएको छ। दर्शकबिन, अब लागौँ आजको अर्को समाचारतर्फ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराज श्रेष्ठसँग विवाद गरेको आरोपमा पक्राउ परेका सुरक्षा गार्डलाई जिल्ला प्रशासन कार्यालयले 5 दिन थुनामा राख्न आज अनुमति दिएको छ। काठमाडौँ प्रमुख जिल्ला अधिकारी गोविन्द रिजालले छाया सेन्टरका सुरक्षा गार्ड शेरजङ गुरुङलाई 5 दिन हिरासतमा राख्न अनुमति दिएको हो। यसै क्रममा क्यानाडा जानका लागि पत्नीको बिहा डकुमेन्ट गराउन ठमेलस्थित छाया सेन्टरमा पुगेका मन्त्रीलाई सुरक्षा गार्ड गुरुङले लाइनमा बस्न आग्रह गरेका थिए भने त्यसपछि मन्त्रीका पिओसीले मन्त्री र सुरक्षा गार्डको बीचमा धकेला धकेल भएपछि प्रहरीले उनलाई पक्राउ गरेको थियो। सुरक्षा गार्डलाई प्रहरी वृत्त दरबार मार्गमा राखेर मुद्दा चलाइएको छ भने यसबारे घटना अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिषद काठमाडौँका एसएसपी भरत बोराले जानकारी गराएका छन्। दर्शकबिन, अब लागौँ आजको अर्को समाचारतर्फ। सभामुख अग्निप्रसाद सापकोटाको निमन्त्रणमा जनवादी गणतन्त्र चीनको राष्ट्रिय जनकङ्ग्रेसका स्थायी समितिका अध्यक्ष ली झान्सुले यही सेप्टेम्बर 12 देखि 15 तारिकसम्म यही भदौ 27 देखि 30 गतेसम्म नेपाल भ्रमण गर्ने भएका छन्। सभामुख सापकोटा र अध्यक्ष लीले सेप्टेम्बर 12मा प्रतिनिधि मण्डल स्तरीय द्विपक्षीय भेटवार्ता गर्ने परराष्ट्र मन्त्रालयले बताएको छ। सोही साँझ सभामुख सापकोटाले अध्यक्ष ली र उनको प्रतिनिधि मण्डलको सदस्यको सम्मानजनक भोजनको आयोजना समेत गर्ने भएको छ भने नेपाल रहँदा अध्यक्ष लीले राष्ट्रपति विद्यादेवी भण्डारी सेप्टेम्बर 14 गते र प्रधानमन्त्री शेरबहादुर देउवासँग सेप्टेम्बर 13मा शिष्टाचार भेटवार्ता गर्ने भएका छन्। यसैगरी सोही दिन उनले राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हासँग पनि भेटवार्ता गर्ने भएका छन् भने परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले उनीहरूसँग शिष्टाचार भेटवार्ता गर्ने मन्त्रालयले जनाएको छ। यस्तै पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि उनले छुट्टा छुट्टै भेटवार्ता गर्ने भएका छन्। दर्शकबिन, अब लागौँ आजको अर्को समाचारतर्फ। महाअभियोगको सामना गरिरहेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले हिजो तेस्रो दिन आइतबार संसदीय समितिमा उपस्थित भएर बयान दिइसकेका छन् भने राणाले आइतबार महाअभियोग सिफारिस समितिमा उपस्थित भएर पूर्व डीआईजी रञ्जना कोइरालाको मुद्दामा गरेको फैसलाको आधारमा आफूमाथि महाअभियोग लाग्ने हो भन्ने आफू तयार रहेको भन्दै समितिलाई हिजो चुनौती दिएका छन्। यस्तै उनले संवैधानिक नियुक्तिमा जाने र वा वदनीय राखेर कुनै पनि काम नगरेको आफूले दावी गरेका छन्। उनले प्रतिनिधि सभा विघटनसँग मुद्दा दायर भएको विविध कारणले सुनवाई हुन नसकेको कारण यसले महाअभियोग पुष्टि नहुने समेत दावी गरेका छन्। उनले आफू हुँदा सुनवाई नभएको भनी आरोप लागेको तर अहिले 6.5 महिनासम्म किन सुनवाई नभएको भन्दै सरकारमाथि प्रश्न समेत उठाएका छन्। हिजो आइतबारको बयानको क्रममा पहिलो प्रश्न प्रधान न्यायाधीशको असक्षम रहेको र पदीय जिम्मेवारको साथै पदीय आचरणको काम गर्न नसकेको भनी समितिका सभापति रामबहादुर विष्टले प्रश्न समेत गरेका छन्। दर्शकबिन, अब लागौँ आजको अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रले यही मङ्सिरमा हुने प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनको घोषणापत्रका लागि सर्वसाधारण नागरिक र पार्टीका नेता तथा कार्यकर्ताहरूबाट सुझाव माग गरिरहेका छन्। हिजो आइतबार माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष तथा घोषणापत्र तयारीका संयोजक नारायणकाजी श्रेष्ठले प्रकाशले सुझावका लागि सर्वसाधारण नागरिक र पार्टीका नेता तथा कार्यकर्ताहरूसँग आह्वान गरेका छन्। उनले भनेका छन्, यस नेकपा माओवादी केन्द्रले यही 2079 मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको सन्दर्भमा पार्टीको तर्फबाट जारी गर्ने प्रतिबद्धतामा समावेश गर्नको लागि आफ्नो सुझावहरू बुँदागत रूपमा माग गरेका छन्। दर्शकबिन, अब लागौँ आजको अर्को समाचारतर्फ। नेकपा एमालेका नेता घनश्याम भूषालले आगामी प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन अघि नै वाम मोर्चा बनाउन नसक्नु मुलुकका लागि ठूलो दुर्भाग्य भएको टिप्पणी गरेका छन्। कम्युनिस्टहरू बीच मोर्चाबन्दी गरेर अघि नबढ्ने हो भने आगामी 3-4 वर्षभित्रै मुलुक ठूलो राजनीतिको उथलपुथल हुने, यसबाट कम्युनिस्टहरूले ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिएका छन्। हिजो आइतबार काठमाडौँमा आयोजित समाजवादको नेपाली मागचित्र विषयक विचार गोष्ठीमा बोल्दै नेता घनश्याम भूषालले अहिले देखा परेको राजनीतिप्रतिको विस्तृत, सत्ताप्रतिको विस्तृत र दलहरूभित्रै रहेको उत्सुकता मुसुकतालाई नजरअन्दाज नगर्न पनि राजनीतिक नेतृत्वहरूलाई सचेत गराएका छन्। मुलुकलाई राजनीतिक संरचना रोक्ने हो भने वामपन्थीहरूबीच एकता गरेर अगाडि बढ्नुपर्ने उनले दोहोऱ्याएका छन्। नेता घनश्याम भूषालले तत्कालीन नेकपालाई फुटाएर प्रचण्ड लगायतका नेताहरूले दुनियाँ सामु नेपालको बेइज्जत गरेको समेत आरोप लगाएका छन्। दर्शकबिन, अब लागौँ आजको अर्को समाचारतर्फ। नेपालको छिमेकी देश भारतका नेपाली काङ्ग्रेसका राहुल गान्धीले हिजो आइतबार नरेन्द्र मोदी नेतृत्व केन्द्र सरकारको कडा आलोचना र विरोध गर्दै आएका छन् भने देशमा बेरोजगारीको समस्या बढ्दो अवस्थामा रहेको दावी गरेका छन्। उहाँले भारतीय जनता पार्टी भाजपा र राष्ट्रिय स्वयंसेवक सङ्घ आरएनएनले देशलाई विभाजित गरिरहेको आरोप लगाउनुका साथै भविष्य महँगी र बेरोजगारीको कारण हरेक भारतीयको मनमा डरको भावना प्राप्त भएको र यसले उनीहरूलाई घृणातर्फ मोडिरहेको समेत दावी गरेका छन्। उनले बताएका छन्, देशमा मुस्ताबादी र बेरोजगारीको डर बढिरहेको र यसैका कारण भारतीयमा सरकार र प्रशासनप्रति घृणा बढिरहेको भन्दै सम्बोधनको क्रममा उहाँले वर्तमान प्रधानमन्त्री नरेन्द्र मोदी सरकारबाट गरिब, किसान र साना व्यापारीहरूले कुनै लाभ पाइरहेको नभए बताउँदै सरकारको विरोध गरेका छन्। दर्शकबिन, कहाँदेखि हेर्दै हुनुहुन्छ हाम्रो च्यानललाई सक्दो सेयर गरी सबैमाझ पुर्याउनुहोला भन्दै यतिखेर हजुरमाझ बिदा चाहन्छौँ। जय नेपाल।